गर्यो।
सिलिन्डर निकाल्यो होला, निकालेन सिलिन्डर भाइ, निकाल्यो नि।
सिलिन्डर निकाल्यो होला, निकेन सिलिन्डर भाइ, निकाल्यो नि।
अब खासै चाहिँ अब यो घटना कसरी घट्यो भन्ने कुरा त अब मलाई थाहा भएन है। तर अब मेरो यो घरभित्र चाहिँ अब विभिन्न प्रकारको डकुमेन्टहरू जस्तै स्कुल सर्टिफिकेटदेखि लिएर अब मेरो स्कुल सर्टिफिकेटहरू भयो है, मेरो मिसेसको स्कुल सर्टिफिकेटहरू भयो, उसको अपोइन्टमेन्ट लेटरहरूदेखि लिएर डल्लै है, अनि अब मेरो बाबाको डेथ सर्टिफिकेट, आमाको HSS card, ब्याङ्कको passbook, Aadhaar card, vote card, ration card, सबै फ्यामिलीको जस्तो मेरो नानीको अनुष्का, मेरो छोरी अनुष्का छ, अनुष्काको सबै डकुमेन्ट्सहरू चाहिँ जलेर गएको छ है। प्यान कार्डदेखि लिएर डल्लै vote card, PAN card, Aadhaar card सबै।
अनि यो जुन चाहिँ घटना घटेपछि चाहिँ वरिपरिको मानिसहरू आएपछि है, जस्तो फायर ब्रिगेडहरू आएको छ, यो विषयमा चाहिँ अब कसरी चाहिँ अब कतिको हेल्प गरे यहाँको सराउन्डिङ मानिसहरूले है?
अब यहाँको मान्छेहरूले चाहिँ अब एकदमै राम्रो प्रकारले कोअपरेट गर्यो है। अनि अब फायर ब्रिगेड पनि आएर अब आगो बुझाउने कामहरू त गरिदिनु भयो है, त्यसको लागि म धन्यवाद दिन चाहन्छु है। अनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने जति पनि मेरो डकुमेन्टहरू अहिले अब जलेको छ है, मेरोमा मसँग छैन, अब मलाई बनाउनु पर्छ। मैले सबैको मेरो बाबाको डेथ सर्टिफिकेटदेखि लिएर नानीको बर्थ सर्टिफिकेटहरूदेखि लिएर हाम्रो स्कुल डकुमेन्टहरू लेखेर अब ब्याङ्कको पासबुक, आधार कार्ड, भोट कार्डहरू सबै बनाउनुमा चाहिँ अब डिपार्टमेन्टले है, यो जुन जुन सम्बन्धित विभागहरू छ है, त्यो विभागहरूले चाहिँ अब मलाई कोअपरेट गरिदियोस् भन्ने चाहिँ चाहन्छु।
त यहाँ आज है तपाईँको घरमा जुन आग लाग्ने भएको छ र यसको विषयमा अलिकति तपाईँले आफ्नो कुरा राखिदिनुहोस्, के कसरी लागेको भन्ने कुरा नि।
खासै चाहिँ यो घटना चाहिँ 11:30तिर भएको हो है। अब त्यस्तो म पनि अब बाहिरै हुँदा हुँदा पनि मैले पनि थाहा पाउन सकिनँ, अब के कारणले लाग्यो, कसरी लाग्यो भन्ने कुरो चाहिँ त्यस्तो प्रकारले मलाई पनि डिटेल चाहिँ थाहा छैन। त्यो अचानक लाग्दाखेरि चाहिँ अब म भित्र पस्नु जाँदाखेरि चाहिँ अब म भित्र पस्नै सकिनँ, अब आगो एकदमै बेसी दल्लिसकेको थियो रुममा त्यतिखेर।
तपाईँको यो घर त अब एकदमै उयो भएको छ है, यसमा तपाईँको अब डकुमेन्ट्सहरूदेखि लिएर अरू के कसो सामानहरू निकाल्नु पाए पाएन है, त्यो विषयमा पनि भनिदिनुहोस् न।
डकुमेन्टहरू त केही पनि निकाल्नु भएन, इभन मेरो फोन पनि मैले निकाल्नु पाइनँ, बिग्रेको है। अब डकुमेन्ट, स्कुल डकुमेन्टदेखि लिएर भोटर आइडी, आधार कार्ड, अरू अरू रासन कार्डहरूदेखि लिएर डल्लै डल्लै चाहिँ अब त्यहीँ नै